जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका तमाम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईहरुको माझमा जनशक्ति अनलाइन न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। प्रधानमन्त्री र सभामुखको वार्तापछि पनि शिक्षकले छाडेनन् सडक। शुक्रबार मध्यरातिसम्म प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग शिक्षक महासंघका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। शिक्षकहरूले आज शनिबार पनि आन्दोलन जारी राखेका छन्। विगत 18 दिनदेखि काठमाडौँको माइतीघर बबरमहल नयाँ बानेश्वर सडकमा विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। शुक्रबार मध्यरातिसम्म प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग शिक्षक महासंघका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। यद्यपि उनीहरू तत्कालै शिक्षा ऐन जारी हुनेमा आश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूले आन्दोलनलाई आज पनि जारी राखेका छन्। त्यसो भए के के हुन् त शिक्षक कर्मचारीको माग? सञ्चालन हुने परीक्षाको संयोजन तथा व्यवस्थापन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षक कर्मचारीको जिल्लान्तर सरुवा, पालिका बीच शैक्षिक विषयमा समन्वय गर्ने क्रियाकलाप जस्ता विषय हुनुपर्ने माग महासंघले अघि बढाएको छ। सोझै प्राथमिक द्वितीय र निमावि द्वितीयमा नियुक्त भएका र त्यसपछि बढुवा भएका सबै शिक्षकको समान तहमा पद समायोजन गर्नुपर्ने माग पनि महासंघको बुँदामा उल्लेख गरिएको छ। विद्यालयको सम्पत्ति गैर शैक्षिक प्रयोजनमा प्रयोग र हस्तान्तरण गर्न नपाइने व्यवस्था गर्नुपर्ने माग महासंघले गरेको छ भने शैक्षिक प्रयोजनका लागि समेत यस्तो सम्पत्ति हस्तान्तरण गर्ने अधिकार सङ्घमा रहने व्यवस्था गर्नुपर्ने माग अघि सारेको छ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
शिक्षण पेसा प्राविधिक पेसा भएकोले सबै शिक्षकका लागि थप प्राविधिक ग्रेडको व्यवस्था गरिनुपर्ने माग महासंघको छ। शिक्षकका लागि राष्ट्रिय मर्यादा क्रमको व्यवस्था गर्नुपर्ने, हरेक विद्यालयमा शिक्षक दरबन्दी व्यवस्था गर्दा आधारभूत 1-5 मा प्रधानाध्यापक बाहेक कक्षागत, आधारभूत तह 6-8 मा प्रधानाध्यापक बाहेक विषयगत र मावि तहमा प्रधानाध्यापक बाहेक विषयगत शिक्षकको व्यवस्था गर्नुपर्ने महासंघको माग रहेको छ। हाल रहेका शिक्षक दरबन्दीहरू स्थानीय तहमा हस्तान्तरण नगर्ने तथा शिक्षक विद्यार्थी अनुपात 1 अनि 30 हुनुपर्ने माग रहेको छ। विद्यालयका शिक्षक कर्मचारीको पेसागत हक हितको प्राप्ति र संरक्षणका लागि नेपाल शिक्षक महासंघ रहने र शिक्षकको ट्रेड युनियन अधिकारको संरक्षण गर्नुपर्ने माग पनि राखिएको छ। पालिका, जिल्ला, प्रदेश र सङ्घमा रहेका शैक्षिक प्रशासनका पदहरूमा शिक्षक पेसाबाट पनि लैजाने प्रबन्ध गर्नुपर्ने माग महासंघको रहेको छ। शिक्षकलाई उच्च अध्ययन, अनुसन्धान र लेखनका लागि बिदा तथा आर्थिक सहयोगको व्यवस्थापन गर्नुपर्ने माग शिक्षकहरूले अघि सारेका छन् भने यसबाहेक मन्त्रालय वा नेपाल सरकारले निर्णय गरी गर्न सकिने कामहरू विद्यालय कर्मचारीका छुटेका बढी तलब दिने, मासिक तलब भुक्तानी, शिक्षक अस्पतालको व्यवस्था, शिक्षक सरुवा कार्यविधि खारेजी, निवृत्ति भरण अध्यादेशको खारेजी जस्ता काम पनि सरकारले गर्न सक्नुपर्ने महासंघको माग रहेको छ। जनशक्ति अनलाइन न्युज बुलेटिन खबर यही समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईहरुको माझमा उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।